खुस्किन लाग्छ सर।
सर रहेछ। सरमा रहेछ। तँले थापेको अरे, तँले थापेको हो। ल है फाइनली गाइज हामी अब यहाँबाट आजको क्याम्पिङ फेरि सुरु भयो है। आज हामी यहाँबाट तल जानेछौँ। अब हामी सबै सामानहरू रेडी छ। कुखुरा झुन्डा छ केटा आज खतरा तरिकाले यार। कुखुरा त हप्ते गरेर झुन्डा आएको केटा यार।
यो अहिले उस भएपछि ठ्याक्क माथि आउँछ, लेभलमा आउँछ।
ल हाम्रो यहाँ सबै सामानहरू प्याकिङ भइसकेको छ है। अब यहाँबाट हामी निस्किनेछौँ। ल भाइ छिटो यार, ढिलो भइस् त। ओहो यसको झोला खाएको फेरि हौलिया झोला। दिपुलाई आज खतरा फिसरम्यान जस्तो देखि। ल भाइहरू पनि यहाँ है पल्लो लास्ट हाम्रो यो। ल रड छ। ल फाइनली हामी चाहिँ यहाँनिर है बस्ने। आज हाम्रो लोकेसन चाहिँ यहाँनिर भइहाल्यो। यहाँ पुल यहाँनिर छ। अनि अब यहाँ भाइहरू सबले सामानहरू लिएर आएको छ। बाइक चाहिँ हामी माथि छोडेको छ, माथिबाट आउँछ केटाहरू सबै। यहाँ टेन्ट होइन रेडी गरेको छ। अब यहाँ भाइहरू सबै पहिला एउटा हाल्न, एउटाबाट सुरु गरेर। ए केटाले टेन्ट हाल्न जानेनन् क्या होइन। गाह्रो रहेछ त यार है। हामी यो खतरा है है
गल्ती छ त।
है यता त
यो पनि हेर न, यो पनि
यस भाइ यत्रो ठुलो पर्छ होला यसमा त।
सिसा रहेछ यो।
दामी दामी छ यार है। आज त अरू खेल्न पर्छ
कस्तो जेलीवाला जस्तो।
है। यो त खतरा है,
यो नयाँ आलु बम।
मखन रह्यो। पहिला एउटा तिनवटा रड एउटा खेल्ने त तिनवटा हो क्या फिसिङ रड त।
ए तिनवटा रड हो, म नि एउटा त खेल्ने हो। अँ।
बहादुर भाइ तिम्रो अब पासो है भाइ, हाम्रो भाइले अब पासो है। भाइ चाहिँ रड खेल्छ, बुच्के भाइ तिर हान्छ आज।
उसलाई फेरि हिँड्दा
ल फाइनली है हाम्रो चाहिँ आज टेन्ट सेटअप भइसक्यो। खुसी भाइ त आज रड हान्ने कि तिर हान्ने यस्तो? रड खेल्ने हो। फाइनली हाम्रो यहाँ है टेन्टहरू सब रेडी भइसक्यो। केटाहरू चाहिँ त्यहाँ रडको लागि के बनाएको छ भने हामी बहादुर भाइ र म पासो थाप्नको लागि है भाइ होइन। हामी आज पासो थाप्न गइन्छ यता माथितिर। कहाँ थाप्ने? यति थाप्यो हुन्छ कि
ढुङ्गा कहाँ छ है यहाँको? खाइदियो फेरि सायद ढुङ्गा।
यहाँ यो थाप्ने भाइ। ल हामी अब यहाँबाट पासो थाप्दै जानेछौँ है। यहाँबाट हामी तलतिर तलतिर कोही तल कोही माथि थाप्नेछौँ। बहादुर भाइ हामी सुरु भयो भाइ। ल ठिक छ। हाम्रो बहादुर भाइको पासो आज त नयाँ बनाएको छु भाइले त यार है।
अँ त होइन, यो हो नि त।
नयाँ हो, नयाँमा आज सर झुन्डाउनु पर्छ है।
ल
भोलि बिहान झिक्दा टक्क सर झुन्डिनुपर्छ। खतरा ढुङ्गा ल्याएको क्या,
ढुङ्गा स्टाइल रहेछ।
खोलाबाट लिएर आउनुपर्छ नि। हुन्छ
हुन्छ हुन्छ।
लामो छ भाइ यो, कतिको लामो छ?
यो ठिकै छ।
लामै छ। भाद्राको यो तरिका पनि बवाल छ कि भाइ है। भइसक्यो।
बवाल त दाइ। भयो दाइ।
ल हामीले यस्तै गरेर आज 5-6वटा छ हामीसँग पास है भाइ।
14वटा दाइ।
14वटा हो, 14वटा छ। अब हामी कतिवटा थाप्छौँ हेरौँ अब। ल बहादुर भाइ सुरु भयो है। ल ल ल ल, यसलाई भोलि सर नझुन्डाए त होइन भाइ।
ठिक छ, 100%।
ल अब फेरि हामी कहाँ थिएन, माथि थाप्ने छ होइन।
अब अर्को
यो हामी यस्तो गर्दै जाने हो माथि माथि। ओहो वारिपारी भयो त यो त।
वारिपारी।
यहाँ दाउरा खोज्दा खोज्दै यहीँनिर आएछ। अब हामी यहाँबाट दाउरा खोजेर जानेछौँ। अनि हामी पासो पनि हाम्रो भाइ चाहिँ माथि गयो, अनि फेरि एउटा दुइटा माथि थापेर फेरि तल आउँछ। ल यहाँ दाउरा छ, दाउरा लिन केटाहरू आयो। दाब लिएर आयो त हुन्थ्यो नि, त्यहाँ आउँथ्यो नि। हुन्छ हुन्छ बोल्छ। ल खोलामा त यस्तै बोल्ने हो नि त दिपु, बोल्छ। अँ
यो भाँच्न पाए बबाल हुन्थ्यो क्या।
टक्क ल है केटाहरू दाउरा लिएर आऊ। ऊ गर्मी भयो यार है, पसिनै आयो यार। उहाँ रहेछ नि त दामी दाउराहरू उकि है, दुइटा त्यहाँ उता मुढा। हाटोडी भाइको झोला खतरै छ क्या यार है। ऊ त्यहाँ हो कि त्यहाँ अर्को छ किन? ल अब हाम्रो फिसिङमा हुँदैछ है। अब भाइ होइन यहाँबाट खेल्ने भनेको छ। ल भाइ ट्राई गरिहाल त, पऱ्यो भने पऱ्यो। ल अब हामी यो कुखुरा काटौँ है केटा। टर्की बुझ्यो भाइ पनि तल खेल्न पुगिसक्यो। सर छ है। ल पऱ्यो। भाइले 6वटा पासो थापेर आइसक्यो। भोलि हामी निकाल्ने छ होइन भाइ? कति पर्छ भाइ? 4-5 केजी पर्छ अरे ढुक्कै
मिडिएको मेरो
जाऊ जाऊ बुझ्के भाइ पनि तल जाऊ, थापेर कता कता हुन्छ च्याप्प है।
हामी यहाँ ट्याक्कै
हामी यता अब यहाँ कुखुरा भुत्ला खाऊँ, तातो पानी हुँदैछ। अनि हामी तिमी आउँदा ट्याक्क अनि है।
लो तातो पानी निकाल्नु भयो।
ल
भयो भयो, निकालौँ। केले निकाल्ने? उ त्यो दाउरा चिप्ल्यो कि।
ल
जोसमा नआइदिन तँलाई प्रोपाइटर निर्देशक भन्ने बित्तिकै।
चिप्लिन्छ नि त भाइ यार।
मुला अरूभन्दा मुला दामी लाग्यो कुखुरा भन्दा नि।
लिएर आएको कि मैले पस्यो भने पहिला हालेर
आँखा निकाल्नु क्या तितो हुन्छ दाइ। त्यो टाउको
काटेको थिएँ नि टाउको।
यसरी हालेपछि त छाल अर्को लिएर यो त हो नि।
यस्तो पनि माछा यति छाला पनि छेर्न नसक्ने कस्तो पिरो यार।
फेरिदिनु कि त्यही तल।
यसले भरे के माछा हुन लागेर हो तिमीहरूले? यसलाई पनि भुइँमा राखेर ल है हाम्रो अर्ग्यानिक।
छाती त अझै एउटा ल्याउनु पर्छ।
ल्याउन त त्यहाँ भनी त
मासु भइरहेको छ केटा, मासु आज मासु आउँदैन, मासु खाइन्छ।
साला सुली गर त यस्तो
यो यस्तो युज भएन नि त टोनिकाले, यो गुवाले
हुने होइन क्या।
हे जलदेवता, वायु देवता, हे
पछि
अलि निकालौँ न, यस्तो निकाल्नु न, ऊ त्यो निकाले खै हो त्यसरी निकाल्नु।
अग्नि देवता, हे पूर्व पश्चिम उत्तर दक्षिण
यो मैले निकालेको निकाल्ने हो।
हो त्यसरी त निकाल्ने त्यो।
सम्पूर्ण देवताहरू, हामीले चाहिँ आज आदि खोलाको छेउमा मासु खाइरहेछौँ।
अहिले यसलाई यता राखौँ है त।
हाम्रो पेट नदुखाइदिनु होला।
मन्त्री लामा।
आदि खोला फिसिङको कुक
ल आज हामी चाहिँ होइन यहाँ कुखुरा अब पकाइरहेको छौँ। अब एकछिनपछि
के कुखुरा भन् भुसुरी काली
अहिले एकछिनपछि हामी सर फेरि के गरिन्छ, तिर हानिन्छ। अनि आज रड पनि खेल्छ भाइहरू, रड खेल्छ, हामी चाहिँ तिर हान्छौँ।
माछा पकाएर पोलेर खाइन्छ, दिउँसो माछा लिएर खाइन्छ।
अब भाइले चाहिँ पासो थापिसकेछ।
खोइ त हाम्रो भाइबर भाइ
नटर आउनु रहेछ नि।
डोख हो कि डोख।
हो कुटी छिटो
जिरा भएर
लसुन उस काट्नु पऱ्यो नि लसुन।
लसुन र अदुवा काट्दा टोनी भाइ।
कान्छी भाइ त कुक। ल भाइहरू यहाँ है हल्का नास्ता पानी हाम्रो यहाँ कुक भइसक्यो।
म झ्याप भइसक्यो भन्नु भुसुरी।
त
म के नहुने हो र, मैले खान र त्यसले निल्ने
जा भइसक्यो। हेर त आँखा कस्तो सुन्ने त, धेरै नखा।
ढुङ्गाहरू पनि कति हुन्छ।
हेर त
सबभन्दा झ्याप भएको यही हो मोबाइल समात्ने।
सुपाके है केटाहरू। अब यहाँ भात पकाउँदैछ है। अब हामी मासु मार्न जाने, तिर हान्नु जाने है। आकाश त मासु समात्ने हिँड है।
तँ साला डुबेर पहिला 15,000 निकाल, त्यसपछि कुरो हुन्छ।
ल
अब चाहिँ तिर हान्ने तयारीमा छ।
देखिया राम्रो है।
तिर हान्ने तयारीमा छ हाम्रो Deepak Gurung, proprietor of Aadikhola fishing channel.
चस्मा स्याम्पूले धुनुपर्छ क्या आकाश यसलाई यसरी।
अहिले चाहिँ चस्मा चाहिँ हाम्रो सधैँ स्याम्पूले धोयो भने चाहिँ एकदम क्लियर हुन्छ अरे है। ल अब चाहिँ हाम्रो यो चाहिँ तिर हान्ने तयारी। अब चाहिँ हेर्नुहोस्, बाँकी चाहिँ गोप्रोबाट खिच्दैछौँ।
ओ गाइस चाँडो भयो।
दाइ देख्नु त कति कत्रो हो। दाइ देखाउनु त कत्रो हो।
भाइ मासु सट्ट है, ओहो हाम्रो माछा।
ओहो माछा अब यहाँ म्यारिनेट हुँदैछ है। यसमा चाहिँ अब नुन बेसार लाउँदैछ, मरमसला, कागती। यहाँ चाहिँ यहाँ समात्न बुझ्के भाइ, यहाँ साला
माछा छ माछा
भाइले यहाँ माछा खाइरहेको छ होइन भाइ?
हो मिठो पहाड हेर्नु नि त यहाँ।
पोल्दैछ अझै है, छ अझै हाम्रो।
बेसार
के समात्नु? क्यारम भन्नु।
कागती काट्दै तल उतै, ए उतै रहेछ रुख।
हो त्यहीँ चाहिँ काटेको छ।
यो पनि काट्दा ल,
चक्कु त कहाँ,
यसले काट बेसार
बेसार त पर्दैन क्या अब।
ल त। आहा होइन, खतरा देखेछ गरे होइन। कागतीले अब
कागती कतिवटा दिउँ भन्नु न हजुरले।
सर
अलि भएन हजुरले हाल्न नजान्ने यता।
उता उता यस्तो यस्तो समात च्याप्टो गर त। स्मोकमा मिठो पाक्छ यार, त्यत्तिकै उस तरिकाले राख्यो भने खतरा पाक्छ यार।
ओहो तल उहाँ राख्दैन भाइ, टोनिकाले भाइ
बहादुर भाइ माछा हेर्नु यहाँ।
यो त के माछा र दाइ, भोलि बहादुर भाइको पासोमा
यसरी खाने हो नि त।
बगामा चिक्ने कुरा नगर।
हेर्न पर्छ।
उसले त
त्यो प्लास्टिक रबर जल्छ कि त यो।
भोटाले उनीको माछा हो यो।
त्यो उसले त
रबर झरेस भोलिहाल्ने।
यहाँ पनि छ क्या माछा, ढुङ्गामा नि हालिदिएको क्या।
के भन्छ अरे उसके उसकै यो त भोलि लानु हुनुभयो कि सब्जी त डेन्जर।
खरानी हो क्या नि। पानी तात्यो होला कि भाइले त
अहिले तात्छ साले हाल्ने बित्तिकै।
निम्बु पानी हो क्या दाइ त्यो?
तात्यो के तर तान्न त ब्याक्टेरिया मर्न पऱ्यो क्या, अरू परेन क्या होइन।
तात्न त ताते
भात खाऊ थोरै भयो ल त यहाँ
यहाँभित्र हाल्नुपर्छ क्या पानी भने।
हेलो गुड मर्निङ है सबैजनालाई। आज हामी दोस्रो दिनको बिहानमा हामी अब पासो निकाल्न लागिरह होइन, भाइहरू अगाडि गएको छ। भर्खरै अब उज्यालो भएको छ, अब पिरोले एकदम पुरै ढाकिएको छ है, जाडो मौसम छ। भर्खर उठेर आएको, जाडो भएको छ। अब हामी यहाँबाट माथि जानेछौँ। भाइहरूले माथि पनि पासो थापेछ, तल पनि थापेछ। हामी पहिला माथिबाट निकाल्नेछौँ। हाँ ऊ खतले झुन्डे ठाउँ त ठाउँ छ, कतिवटा पऱ्यो।
अर्को पनि पऱ्यो भाइ।
एउटै हो भाइ, एउटै हो, यो एउटै रहेछ।
यो रहेछ त्यो भर्खरै परेको रहेछ, भर्खर परेको रहेछ नि।
कतले पऱ्यो रहेछ। बोनी चाहिँ भयो है।
पासो खतरनाक हो है पासो त।
झुन्डे।
ए माछा यहाँ भित्र कहिले न
ऊ कतले पऱ्यो? हँ सर हो कि कतले हो? कतले हो?
कत्ले मात्र ला
अर्को पनि पऱ्यो कि
ठुलो कत्ले ला है।
कति ठुलो हो कतले त है।
ल त्यो जाला पनि पर्ने होला।
हुन्छ।
टुक्केछ पासो त्यस्तो रहेछ म्याट।
किन मैले हराएर यस्तो छ होला होइन, टाउकोमा उनेर नि खुसी।
के एउटा
बिहे परेछ बिहे।
एउटा बनाउँछु पत्रै राखेको
भर्खरै परेको।
यो तिनटै जमिनमा रहेछ।
दामी होइन कत्ले
एउटा त सहर हो कि एउटा कति हो?
सर बन्ला
त्यतापट्टि झन् अड्किन्छ भाइ।
अल्तिर लाग्छ
अड्क्यो।
औ जाउँ न
म
जाली हो यो डल्लो रहेछ क्या।
झन् बुटोमा अड्किन्छ।
ए
अर्को पनि छ।
त्यहाँ अर्को त्यहाँ चाहिँ यहाँ डल्लो यहीँ पासो
यस्तो मासु परिरहेको
त्यसको ठेलो निकालौँ है।
सिधी खानु है। त्यहाँबाट निस्किन्छ अब बल्ल।
बल्ल निकाल्यो भाइले यार।
तल छैन, छ। छैन।
यहाँ पो परेको छ यार बल्ल।
तिनटै सर रहेछ काठहरू।
छाउरो छाउरो
कता गयो मेरो ज्याकेट?
जुत्ता त मेरो
होइन नयाँ काम गर्ने 2000 कमाउनु ए
कमाइ यहाँ मेरो के हो
चाहिँ
हो कि
बल्छीमा उन्ने होइन यिनीहरू, बल्छीमा उन्यो।
त्यो अड्किने रहेछ होइन
बल्ल परेर निकाल्यो सर, मजा आयो।
सर, मजा आयो नि।
यहाँ दामी होइन, यसरी पऱ्यो भने बल्ल मजा आउँछ क्या बहादुर भाइ, मेरो भाइ।
हो नि त दाइ, त के गर्नु दाइ।
सर
गोल्डन मासी हेर
लोकल
गोल्डन फिस
मुभी त जम्मै छ, ठुलो हुन्छ नि त।
पानीमा त ठुलो देखिन्छ नि दाइ।
पौडिन सकिन्न होला,
यो भन्छ
हाल्न सकिन्न होला।
दिउँसै खोला हेरिबस्छ तल।
त्यहाँ त उस हुन्छ होला है गोचहरू,
यति भइसक्यो है।
त्यहाँ गोचहरू हुन्छ कि गर्दीहरू।
ल एउटा केटाहरू फिसिङ रड लिएर हिँडेको कि यिनीहरूले माछा मार्ने हो कि होइन?
हामीले ढुक्क हो नि अहिले।
एउटा त ढुक्क
सर मार्ने भने सर होइन कतले भयो भने पारो। ल लाउने हो क्या माछा यहाँ। ल हाम्रो पासो कतले, ल कतले देखियो त्यो
एउटा ओ दुईटा परेको छ,
दुईवटा परेछ, एउटा भाले दुईवटा खै दुईवटा सर रहेछ यार दाइ, तिनवटा
त्यो तल एउटा
दुइटा ढुङ्गा
दुईवटा रहेछ।
तिनटा, अर्को कत्लिन छ त्यहाँ, ढुङ्गो रहेछ, कत्लिन रहेछ।
ढुङ्गा।
यो त फुस्किन लाग्छ सर त।
ओहो सिक्ने
ए ए ए
जान्दैन, सबै जाने पनि उयो जान्दैनस् के।
बनाउन जान्दैनस्
भाइले पनि त्यत्तिकै त सिकेको छैन होला।
थाप्न त हामीले नि त जानिन्छ पो, बनाउन जान्न पऱ्यो नि यो।
बच्चा
भाइ, मेहनत गर्नुपर्छ त्यो कुरा पनि।
मान्छे यता गफ गर्छ,
ए मा
ल यसमा पनि तिनवटा पऱ्यो है, हामी त भाइ
तिमी त
हामीलाई त अझ त झोल त मस्त
डरै पऱ्यो है।
खानु पऱ्यो नि।
गावाको पातमा पोलेर खाने, केरा पातमा
गाभा केरा पाता
केरा पात
जामै केटा ल। ल है मिठो भयो है
माछा परेको छ। त्यहाँ हो क्या माछा पर्नु त अब रडमा
भाइ। टक्क टनी भाइ त रडे मारेको यो।
रडले हो नि। ए अम्बा अस्ति निसेको हो त्यहाँ लडा लड भयो त्यहाँभित्र।
औ एउटा ल हेर त केटाहरू फिसिङ र टनी काले भाइ। ल अब यहाँ हाम्रो फिसिङ खेल्दैछ है, अब खेल्न भाइ उता उहाँ
10 किलोको सरले झ्याप्प हान्नु नि
टाउकोतिर।
उता टाउकोतिर। आन्ध्रामा त कतले त सियो आउँछ होला।
भाइ रेडी भएन भाइ? रेडी भयो?
पऱ्यो
ए यत्रो पऱ्यो सर पऱ्यो रहेछ यार।
सर रहेछ भाइ।
अँ सरको पाटो
आन्ध्रा। ओहो कति मजा हो। हेर बुच्के
हेर बुझ के साले यता त पार्यो
मैले थाहा
तैँले थापेको अरे, तैँले थापेको रहेछ।
तर रहेछ नि त।
यसमै खेल्न पर्यो आन्ध्रामा।
यसो थापेर राख्दा फेरि पर्छ कि सर?
ए सिसाको गोटी ल्याएन बुच्के। सिसा हाल्नु पर्यो।
अलि ठुलो पऱ्यो सही हुन्छ यो पनि भाइ, तर यत्रो पऱ्यो भने ठिकै हो क्या, जत्रो पऱ्यो नि। ओहो रातले हो यो एउटा यो एउटा यो पात थियो अर्को। बस यति भएपछि हामी आज यसमा माछा खाने हो बहादुर भाइ।
यो
अँ हो त, यति भएपछि हुन्छ। के हो यार तिमी त एउटा उसा जस्तो मान्छे जस्तो पुरा उसै खाने छौ क्या यार, दाँतै टोक्दै भाइले त यार। भयो त
पुग्छ यतिले।
ल यति भएपछि पुग्छ। टक्क भाइ हामी केरा पात हालेर खाने आज है, ट्राई गर्ने भाइ है।
आइज ओके छ नि त दाइ।
आजको माछाले मेरो रुगा सखाप हुनु पर्यो।
हाँ
आजको माछाले मेरो रुगा सखाप हुनु पर्यो।
अँ भाइ यसलाई त टक्क के सरहरू के उसा हालेर खाने के भाइ?
केरा पातमा सिँगे सिँगे कागती चरेर नुन बेसार दलेर
अँ केरा त होइन। अँ के हेरेर आँखा हालेर
हालेर के हुनु पर्यो।
कभर हुनुपर्छ।
बहादुर भाइ लागा ड्युटीमा।
यहाँ नि
कलरै अर्कै आएै त यो त।
आइज।
भयो क्या, त्यहाँ धेरै नखिच पर्दैन।
त्योभन्दा त यो स्पेसल होला जस्तो छ।
चारवटा पुरा। यसलाई के भन्छ भाइ खास यसलाई?
म्यारिनेट माछा हो क्या, के भन्ने हो?
टमाटर हाल्नु ल, भात पखालो, भातमा हालौँ।
दाइलन बाँध्नु त्यसलाई।
ल यो दुईटालाई छुट्टै है।
बाँध्ने होइन र?
रमाइलो नै हुन्छ।
केमा भाँडामा हाल्ने हजुरले? कुन भाँडामा हो त दाइ फेरि? अहिले
त्यो खाएर भ्यासी बनाउनु त
रोल हुन्न नि त के ठाउँ।
यो पनि हुन्छ ल।
फुट्छ हेर नि।
यो त दिपु छिटो छैन।
प्याकेट बोकेर आइसक्यो।
आउन उहाँ स्कुल गएको।
फोन हाल्न त आउँछ कि मसँग त ब्यालेन्सै छैन कि यता। आकाशको नम्बर त के हो?
मसँग
फोन हाल्नु त एकछिन, फोन हाल्न मलाई लिएर त आउँछ कि आउने कि एकछिन नि आइज त भन्नु पऱ्यो। ए एकछिन टमाटर मैले हाल्न परेन कि भित्र अझ होइन।
यही क्याम्पिङमा होला बुच्चीले केही जात गर्नु नपरेको।
यस दामी भयो है माछा।
यहाँको माछा
अलिक पाकेको छैन फर्काउ त उतातिर पाक्यो होला।
कतै पाकेको छैन। कसले पाकेको छैन भनेको?
दामी भयो।
कालदाल गराएको
बाबा म काल दाइले बनाएको।
आकाश दाइले
ठिक छ बहादुर भाइ यो?
एकदम दाइ।
बाब्रे त्यो मसलासँग खाँदा केटा बवाल भएको यार।
खै खै दाइ।
अब बनायो भने यस्तोहरू बनाएर खानु।
झन्डै अड्क्यो क्या।
टाउको खानु त केटा।
टाउको खाने मान्छे यहाँ देखेको छैन। खै तेरो माछा खाम त कस्तो रहेछ?
आहा मेरो माछा नो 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 मेरो यहाँ छ है। ए उता उता पकाउँदैछ अझै अरू।
यस्तो गर्ने रे।
नखान त तँलाई कसले खा भने त मेरो माछा? टाउको खा त।
तरिका अर्कै छ क्या।
हो यसले खाएको त। भाइको टाउको आयो हे भाइ। आज त माछा त हामी फुलै बोकाएको क्या भाइ। हो यो दामी भएको क्या टाउको भाइले।
जोस हेर्न त।
जोस हेर त सरको टाउको। ओहो
ठाउँमै कसले चाहिँ हेरे।
यो दामी भएको भाइ।
त्यहाँ राख्नु।
हाम्रो
माछा मलाई
बहादुर भाइ आऊ।
दामी भयो भाइ। टाउको खाऊ क्या हाम्रो टाउको।
सलाद।
ल बसेर खानु एउटा म्याटमा बस पुस्की भाइ जस्तै सर्ट।
ओहो त्यसलाई पो सिङ अझ झोल उता माछा पिस यता। कस्तो गर्मी भएको त नि आज आजै।
तिमीहरू माथि बिर्यानी हेऱ्यो होला क्या, डुबिकन माछा मार्ने पासाले मार्ने।
आज होइन गर्मी सुरु भइसकेको छ भाइ।
अब त गर्मी हुन्छ।
भाइ खै त मासु पोलेन, यस्तो मासु सही थियो त।
त्यो त्यसलाई पोल्ने होइन कि त्यसलाई रोक्न अहिले कडै खालि हुन्छ।
यसमा फेरि निम्बुको कमी भएछ।
बहादुर भाइ सही छ।
बहादुर भाइले खाएको छ है, भर्खरै दुईचोटि भइसक्यो बहादुर भाइको, भर्खर भर्खर
हे तेरि आज बालुवा लायो नि त यार।
हो।
मसला जान्छ धोयो भने फेरि।
केही देखिँदैन केटालाई त यहाँबाट त यार, कालै देखिँदो रहेछ। होइन नि, म हाल्दिनँ नि, मैले खिचेको छैन कि हालै, कसलाई खिच्न लाग्यो कि
बाधुरे।
ठुक्क मोबाइलबाट खिच न त्यो यस्तै।
के भन्छ अरे?
हामी यताबाट हेरेको त पुरा एउटा हुन्छ है, यता टक्क हेर्छ अनि म ट्याक्क उता पुरा त्यसको पुरा हेरिदिएँ कि भाइ यार, केही देखिएन कि फेरि यार।
ढोले ग्याङ ग्याङ छिस छिस छिस, मान्छे त रहेछ साह्रै ठिस भन्छ। अब खाइन्छ बियर खानालाई,
अझै सम्झेर है।
हिजो राति हारेको बाजी जित्नलाई है।
चिसो यो बच्चा होइन दाइ, हजुर यो लागि चिसो
त मुख सालेको
पेटै
अहिले त खाइदिन्छ क्या न।
अहिले पाए त मैले हामीले के भन्ने, हामीले गुलियो बदाम जुस भन्ने क्या।
अहिले
त कति जोस हो।
बाजी हारेपछि त
ल
बिहान हुने भयो।
टोली टोली छिरो छिरो।
ल ल केटा टोली यहाँ सामानभित्र।
माछा यहाँ बाहिर राख्ने
ल हाम्रो खाएर रहेको माछा है, यसले लाने रे यहाँ त किन्जोङ हो।
यहाँ होइन भाइ, भित्र उता
यति बच्या रहेछ है,
पछाडि।
1.5 किलो त छ है।
छैन नि
1 किलो
छैन,
अहिले के अरे 0.75 किलो छ।
0.75 किलो पनि अलि छैन। 10 ग्राम छ।
बहादुर भाइ त्यो झोला त होइन नि भाइ, ओइ